प्रभुलाई धन्यवाद। हामी सानो छँदै भर्खरै बामी सर्दै निकै दौडिने कोसिस पनि गऱ्यौँ, केही अभ्यास त भयो। प्रभुलाई धन्यवाद होस्। अलिकति हाम्रै मान्छेहरूले नपत्याइदिँदा चाहिँ हामीलाई अलिकति अब उहाँहरूले विश्वास नलागे होला। विभिन्न पार्टीहरूमा केन्द्रित भएको कारणले गर्दाखेरि चाहिँ त्यति अलिकति अगाडि जरा मरेको छैन होइन। हामी अगाडि बढ्नेमा चाहिँ जारी नै छ। प्रभुलाई धन्यवाद होस्। किन भन्दाखेरि हामी चाहिँ एउटा परमेश्वरको के अरे धार्मिकताले राष्ट्रलाई उचाल्ने छ भनेर परमेश्वरको वचनमा छ। अनि एउटा हामी आफै त धर्मी थिएनौँ, तर येशू ख्रीष्टको रगतले हाम्रो पापलाई धोएर हामीलाई धर्मी बनाउनु भएको छ। यसै कारणले म अस्ति उसमा आग्रामा गएको थिएँ, एउटा त्यहाँनिर एकजना वक्ताले बोल्दै हुनुहुन्थ्यो, हामी जन्मेको चाहिँ धेरैको लागि अरे के, हामी आफ्नै लागि मात्रै होइन भन्ने कुराहरू चाहिँ त्यो कुराले पनि मलाई छोयो है। यस कारणले गर्दाखेरि हामी साँच्चै नै त्यो दर्शन बोकेर चाहिँ अगाडि बढेको हो। यो देशमा चाहिँ हामी अरूको लागि, हाम्रो जनहरूको लागि हामी केही गरौँ होइन। निकै नै यहाँ अत्याचार, भ्रष्टाचार, व्यभिचार धेरै कुराहरू भयो। कमसेकम हाम्रो जनहरू त्यहाँनिर पुग्दाखेरि चाहिँ यस्तो कुराहरू चाहिँ के हुन्छ त, एउटा त्यो चाहिँ अलिकति आमूल परिवर्तन भनेपछि त अब कुरै सिद्धियो होइन। त्यहाँनिर परिवर्तन गर्ने कुराहरू एउटा दर्शन लिएर चाहिँ हामी अगाडि बढिरहेका छौँ। प्रभुलाई धेरै धन्यवाद होस्। अनि साँच्चै नै मेरो विचारमा अघि नै हाम्रो पास्टर राजुले नै भनिसक्नु भएको छ, अबको समय चाहिँ परमेश्वरले पक्कै पनि हाम्रो मसिया पार्टीलाई नै दिनुहुन्छ जस्तो लागिरहेछ मलाई पनि।
Amen.
किन भन्दाखेरि मेरो छोरा सानो छोरा चाहिँ सानै हुने बेला पनि उसले त्यही भन्दै थियो कि अन्तिम समयमा साँच्चै क्रिस्चियनहरूले नै राज्य गर्छ जस्तो लाग्छ मम्मी भनेर भन्थ्यो कि। अनि यस कारणले गर्दा कहिले कहिले बच्चाहरूद्वारा पनि परमेश्वर बोल्नुहुन्छ है। यो कुराहरूलाई पनि हामीले स्वीकार गर्नुपर्ने कुराहरू हुन्छ। अनि हामी एकदमै काम नभएर यो पार्टीमा आएको पनि होइन, हामी प्रायः पास्टरहरू नै छौँ। हाम्रो सेवकाईको क्षेत्र छ होइन, हाम्रो विश्वासीहरू छन् त्यहाँनिर। विभिन्न कुराहरू हामी विश्वासी, हामी त एउटा के छ त भन्दाखेरि हामी आफै मात्रै लग्र लग्र झोला बोकेर हिँड्ने कुराहरू छैन। हामी कहीँतिर चुक्यो भने हामी विश्वासीले पनि हामीलाई हेरिराखेको हुन्छ। विश्वासीको अगाडि हामी चुक्यो भने त गयो नि, होइन त? त्यस कारणले हामी कति ठाउँमा इमान्दारी बन्नुपर्ने हुन्छ। एउटा चर्चमा, घरमा, या पार्टीमा, देशमा पनि हामी इमान्दारी बनेर चाहिँ अगाडि बढ्यौँ भने परमेश्वरले पक्कै पनि हामीलाई आशिष दिनुहुन्छ जस्तो लाग्छ। अनि अहिले हामीले कति कुराहरू गतिविधिहरू गर्दै आयौँ, अनि कतिचोटि अब साथ दिनु सकेनौँ, आफ्नै पनि प्रब्लम छ, यहाँहरूलाई कतिलाई थाहा छ भने। र पनि प्रभुलाई धन्यवाद होस्। प्रार्थनामा चाहिँ बसिरहेको थियौँ है। अनि प्रभुले यहाँहरू सबैलाई अनि आशिष दिनुभएको होस्। र अनि हामी चाहिँ एउटा झिँगा जस्तो भएर होइन, मह जस्तो भएर, मौरी जस्तो भएर अगाडि बढ्नु पऱ्यो क्या। अनि एउटा सुधारको कुराहरू चाहिँ आज एकजनासँग भेट्यो, त्यहाँबाट फेरि पछि अब उनीहरूको खोजी नगर्ने कुराहरू चाहिँ हुँदैन। कतिले चाहिँ अब हाम्रो ब्याकग्राउन्ड चाहिँ नि राजनीति नभएको कारणले गर्दाखेरि खोजी नआउने क्या, त्यताबाट खोजी गर्नुपर्छ, त्यतैबाट हामीलाई किन खोजी भएन त होइन भन्ने कुरा जस्तो हुन्छ। अब हामी चाहिँ अब अनुग्रह पाएको व्यक्तिहरू होइन, त्यस कारणले गर्दाखेरि अनि हाम्रो कतिहरू हराउँदै जाने त्यो कुराहरू चाहिँ हुनु हुँदैन। मेरो विचारमा अहिले यहाँ बोली सुधार्ने कुरा कमसेकम 2 रुपियाँ जाओस् त पनि सबैले त्यहाँ अब यति कमिटीहरू छ भने हामी यति छौँ भने यहाँको एकजना लिडर त होला नि, लिडरले मात्रै यसो फोन गरेर कस्तो छ त त्यहाँनिर के छ भनेर कमसेकम यसो कहिले कहिले भेटघाट गर्ने गऱ्यो भने चाहिँ हाम्रो मान्छेहरू नहराउला। नत्र भने किनभने व्यस्तताको बावजुद होइन, एकदम व्यस्तता छौँ नि त हामी पास्टरहरू भएको कारणले। अब पार्टी अब त्यहाँनिर पनि हराइरहेछ, यताबाट पनि वास्ता नभएको कारणले गर्दाखेरि चाहिँ त्यो हुन्छ। हुन त अब यहाँबाट मात्रै वास्ता गर्नुपर्ने कुरा त होइन, हामी सबैको हो, तर खोजिरहेको हुँदो रहेछ क्या त्यस्तो पनि कतिले वास्ता खोजिरहेको हुँदो रहेछ नि। त्यस कारणले हामीले वास्ता पनि गर्नुपर्छ जस्तो लाग्छ। कहिले कहिले समय दिने, कहिले कहिले यसो फोनबाट भए पनि कुरा गर्ने, कस्तो छ त तपाईँलाई भन्ने कुराहरू गरेर अब सबैलाई त्यहाँ अब एकजना 20 जनाको लिडर एकजना छ भने पनि त्यो लिडरलाई मात्रै हामीले त्यो गऱ्यो भने लिडरले अरूलाई सम्हालिरहेको हुन्छ नि त होइन। त्यस्तोमा चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अनि अहिले पैसा त हो नि सबैभन्दा चाहिँ दर्शन है, एउटै दर्शन गरेर मेरो हो। अनि कति अब हामीले हेऱ्यौँ मान्छेहरूले आफ्नो ज्यान जान कतिहरू अङ्गभङ्ग भइरहेछ अहिले पनि छैन त, माथि टुप्पामा पुग्ने चाहिँ पुगेका छन्, कब्जा गर्ने चाहिँ गरिरहेछन्, अङ्गभङ्ग हुनेहरू त्यस्तै छन् है। त्यस कारणले गर्दाखेरि अब हाम्रो चाहिँ एउटा छुट्टै भएको कारणले गर्दाखेरि चाहिँ के हो त, हामी सबैले वास्ता चाहिँ हुनुपर्छ जस्तो लाग्छ प्रार्थनाको साथसाथै। हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद। र हामी साँच्चै हामी धेरै कुराहरू हामी भर्खरै छौँ, किनभने हाम्रो ब्याकग्राउन्ड पनि राजनीति नभएको कारणले धेरै कुराहरू हामीलाई त्यो हुँदैन कि व्यस्तता भएको कारणले गर्दाखेरि अझै सुधार्दै हामी एकअर्काको सल्लाह लिँदै सुधार्दै हामी अगाडि बढ्यौँ भनेदेखि प्रभुले पक्कै पनि हामीलाई साथ दिनुहुन्छ। हुन्छ।
परमेश्वरलाई धन्यवाद होस्। अनि यहाँहरू सबैलाई फेरि जय मसीह।